छन् बुद्धका आँखा, स्नित, शान्त र सुन्दर। त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता। नमस्कार, आज पनि तपाईँहरूमाझ तपाईँहरूकै प्रिय कार्यक्रम, तपाईँहरूले नै मन पराइदिनु भएको कार्यक्रम, अझ म त भन्छु तपाईँहरूकै कार्यक्रम जनताको आवाज लिएर म दीपक खाँड तपाईँहरूको माझ उपस्थित भइसकेको छु। जनताको आवाज भनेको नै तपाईँहरूको आवाज हो। सम्पूर्ण देश विदेशमा रहनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको र ससानो भाइ बहिनीहरूको पनि आवाज हो जनताको आवाज। र जनताको आवाजमा हामीले धेरै कुराहरू समावेश गर्ने गर्छौँ। जनताको दुःख, पीडा र मर्काका कुराहरू समावेश गर्ने गर्छौँ। नयाँ नयाँ समाचारहरू सम्प्रेषण गर्छौँ, नयाँ नयाँ समाचारहरूको जानकारी गराउँछौँ र दुःख पीडामा परेका जनताहरूको आवाज जहाँ जसले आवाज सुन्छ ती नेता, ती प्रहरी प्रशासन, मन्त्री, प्रधानमन्त्रीज्यूहरूलाई झसझसाउने, ढकढकाउने र तपाईँहरूको आवाज पुर्याउने कार्यक्रम हो जनताको आवाज। र सर्वप्रथम त म सम्पूर्ण मुस्लिम धर्मावलम्बीहरूको महान चाड रमजान सुरु भएको छ। सबैलाई, सबै मुसलमानहरू, विश्वमा छरिरहनुभएका सम्पूर्ण मुसलमानहरूलाई Kasthamandap television, S television, A1 television र शुभ टेलिभिजनको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छौँ र उहाँहरूको इच्छा आकाङ्क्षा पुरा होस् भन्न चाहन्छौँ। र अर्को कुरा म के भन्न चाहन्छु भने यो समाज सेवा गर्नको लागि यहाँ धेरै भिडै भिड छन्, अघि बढ्न सक्छौ भने अघि बढ। यहाँ धेरै काँडै काँडा छन्, अघि बढ्न सक्छौ भने अघि बढ। यहाँ खुट्टा तान्ने प्रविधि बढी छ, यदि अघि बढ्न सक्छौ भने अघि बढ। तर आफ्नो यात्रा, आफ्नो गन्तव्य र कसैको आँसु पुछ्न भने कहिले नछोड। म त्यो अनुरोध गर्न चाहन्छु र तपाईँहरूलाई म विनम्र अनुरोधका साथ आज मैले यो आधा घन्टाभित्र हामीले चाहिँ अहिले चाहिँ यो जनताको आवाजलाई आधा घन्टा मात्रै हामीले चाहिँ तपाईँहरूमाझ ल्याउने प्रयास गरिरहेका छौँ। किनभने अहिले चाहिँ हाम्रो केही कार्यक्रमहरू जुधेको हुनाले मैले चाहिँ यो जनताको आवाज आधा घन्टा मात्रै तपाईँहरूमाझ प्रस्तुत गर्ने एउटा जमर्को गरेको छु। तर यो आधा घन्टाभित्र मैले धेरै कुराहरू समावेश गर्ने मैले कोसिस गर्नेछु। हाम्रो माझ हिजो दुईवटा किडनी फेल भएका मनोज कसाई र एउटा एकदमै माया लाग्दो बालक, आमा बुवाको प्यारो छोरो सिराज अन्सारीलाई, जो ब्लड क्यान्सरबाट चाहिँ पीडित हुनुहुन्छ, तडपिरहनु भएको छ, लडिरहनु भएको छ, एउटा सानो बालक, त्यो बालकले आमालाई एउटा शब्द भन्नुभयो अरे, आमा जति नै म यहाँ बसे पनि, जति नै मलाई इन्जेक्सन लगाए पनि, जति नै मलाई औषधि दिए पनि, डक्टरहरूले जति नै मलाई हेरचाह गरे पनि म ठिक हुन्न आमा, मलाई घर लैजानुहोस्, मलाई सबैलाई हेर्न मन छ भन्ने शब्द निकाल्नुभयो अरे। त्यो शब्द सुन्दाखेरि यो मन भक्कानिएर आयो र मैले उहाँको बुवा आमाहरूलाई बोलाएँ र हिजो दुईटै किडनी फेल भएका मनोज कसाई र सिराज अन्सारीको बुवा आमालाई उस्मान फाउन्डेसनको तर्फबाट हामीले केही रकम हस्तान्तरण गऱ्यौँ।
र म तपाईँलाई यो अवगत गराउन चाहन्छु, सिराज अन्सारीको मुवालाई हामीले लगभग 75,000 चान्चुन हामीले डोनेट गरिसकेका छौँ विभिन्न ठाउँबाट पैसा उठाएर। र हाम्रो त्यहाँका क्यान्सर हस्पिटलका सहायक निर्देशक, प्रबन्ध निर्देशक कृष्ण सागरज्यूसँग भेटेर उहाँले चाहिँ हस्पिटलबाट हुने जति पनि खर्चहरू छ, हस्पिटलले दिने उपचार खर्चहरू त्यो चाहिँ नलाग्ने भन्नुभएको छ। र एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने हामी बाँचेको नै, हामी जीवित भएको नै अरूलाई सेवा प्रदान गर्नको लागि हो। एउटा सानो जनावर, एउटा बिरालो, एउटा कुकुर त एउटा मान्छेको माया गर्छ। माया दिएपछि उसले जीवनभर उसको मायालाई बिर्सिँदैन। जीवनभर उसको एउटा जनावरले मनुष्यको संरक्षण गर्नुपर्छ भन्ने सोच राख्छ भने हामी त मान्छे हौँ, हामी त मनुष्य हौँ। यो सृष्टिमा भगवानको सबैभन्दा राम्रो सृष्टि नै हामीलाई मान्छे बनाउनु भयो। भगवान्ले हामीलाई मान्छे बनाएर पठाइदिनु भयो, मनुष्य बनाएर पठाइदिनु भयो। त्यसै कारण चाहिँ म अनुरोध गर्न चाहन्छु, प्लिज सेवाको भावना राखौँ र अरूको नाम बेचेर, अरूको दुःख पीडा बेचेर कहिले पनि धन सम्पत्ति आर्जन नगर्नु। यदि तपाईँले कसैको नाममा पैसा उठाउनु भएको छ भने प्लिज त्यो व्यक्तिको नाममा उठाउनु भएको ती व्यक्तिलाई ल तपाईँ पैसा दिनुहोस्। यदि दिनुभएको छैन भने पनि आज नै तपाईँले सङ्कल्प गर्नुहोस्, लगेर दिइहाल्नुहोस्, यसको ठुलो पाप लाग्नेछ। र मैले धेरै कुरा सुन्नमा आएको छ उस्मान फाउन्डेसनको बारेमा पनि, विभिन्न ठाउँबाट पैसा उठाइएको थियो अरे, विभिन्न जिल्लाबाट, विभिन्न देशबाट, तर त्यो पैसा उस्मान बाबुको मृत्यु भइसकेपछि, त्यो बालकको मृत्यु भइसकेपछि उस्मान फाउन्डेसनमा त्यो पैसा आएको छैन भन्ने मैले सुनेको छु। यसको जनताको आवाजले खोज तलास गर्नेछ र यसको भरपुर तरिकाले यसको चाहिँ जाँच गर्नेछ। यो तपाईँलाई म अहिले नै अवगत गराउन चाहन्छु। त्यसै कारणले प्लिज के छ कसो छ त्यसको हिसाब किताब उस्मान फाउन्डेसनमा बुझाइदिनु म अनुरोध गर्दछु। र यसै क्रममा दैलेखतिर बढी चाहिँ महिला हिंसा बढी हुने गर्छ र त्यहाँ बढी तपाईँको चाहिँ अलिकति क्राइम पनि बढी हुने र अलिकति महिला हिंसा विरुद्ध चाहिँ बढी चाहिँ त्यहाँ केस आउने भएको हुनाले मैले चाहिँ आज त्यहाँका डिएसपीसँग मैले चाहिँ एउटा सोधेर भलाकुसारी गर्ने मैले प्रयास गरिरहेको छु। र मैले चाहिँ के अवगत गराउन चाहन्छु भने जीवन भनेको नै अरूको लागि सेवा प्रदान गर्न भगवान्ले पठाएको जस्तो मलाई लाग्छ। हामीले त्यसमा लाग्नुपर्छ र हामीले सेवा प्रदान गर्नुपर्छ। म तपाईँलाई यो अवगत गराउन चाहन्छु। र हाम्रो माझ डिएसपी जुन दैलेखका हुनुहुन्छ भुमेश्वरजी, उहाँलाई मैले चाहिँ भर्सक मेरो यो लाइभमा, यो कार्यक्रममा ल्याउने कोसिस गरिरहेको छु। र हाम्रो माझ उहाँ आइसक्नु भएको छ। क्यामेरालाई भर्टिकल गरिदिनु म अनुरोध गर्छु, क्यामेरालाई भर्टिकल गरिदिनु अनुरोध गर्दछु। र हाम्रो माझ भुमेश्वर प्रसाद शाहजी जो दैलेखमा कार्यरत हुनुहुन्छ, प्रहरी नायब उपरीक्षक हुनुहुन्छ, निकै नै होनहार व्यक्तित्व हुनुहुन्छ। उहाँले दैलेखमा जब उहाँ जानुभयो, दरबन्दी भएर जब जानुभयो, जब उहाँले चाहिँ आफ्नो कार्यभाग जब सम्हाल्नुभयो, त्यसपछि त्यहाँ हुने गरेका जति पनि क्रिमिनल माइन्डका व्यक्तिहरू चाहिँ एकदमै कि त्यो ठाउँै छोडेर बाहिर गएर बसेका छन्, कि नभए एकदमै साइलेन्ट भएर बसेको हामीले पाएका छौँ। आज भुमेश्वर प्रसाद शाह दैलेखका प्रमुख हुनुहुन्छ, जिल्ला प्रमुख हुनुहुन्छ, उहाँसँग नै म केही कुराकानी गर्न गइरहेको छु। भुमेश्वर सर नमस्कार।
नमस्कार सर।
आराम होइसिन्छ
सर? ठिकै छ हजुर।
र Kasthamandap television, A1 television, S television र शुभ टेलिभिजनबाट प्रसारण गरिएको यो प्रसारण भइरहेको र इन्टरनेट मार्फत, एप्स मार्फत, फेसबुक मार्फत विश्वको हरेक कुनामा हामीलाई हेरिरहनु भएको छ। सम्पूर्ण दर्शकको तर्फबाट र यो जनताको आवाजको तर्फबाट तपाईँलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you हजुर।
र अहिले चाहिँ त्यहाँ के भइरहेको छ, अहिले के छ, अहिले त्यहाँको चाहिँ स्थिति के छ, अहिले दैलेखको स्थिति के छ सर?
एकदम सर्वप्रथम यहाँलाई र यहाँको टिमलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। यो दैलेख जिल्लाको वस्तुस्थिति, हामीले प्रहरीले गरेको काम कारवाही जनताको समक्षमा राखिदिनको लागि यहाँको जुन अग्रसरता भूमिका मैले पाएँ, यसको लागि मैले यहाँको सम्पूर्ण टिम र टेलिभिजनप्रति हार्दिक आभार म प्रकट गर्न चाहन्छु, एकदम धन्यवाद दिन चाहन्छु। यो अब पहाडको विकट जिल्ला जस्तै नै हो दैलेख पनि। कतिपय विषयवस्तुहरू पहाडतिरको ठाउँहरूको आउँदैनन् भन्ने कति ठाउँमा गुनासाहरू हुन्छन् यहाँको नागरिकहरूको, तर यहाँबाट यो जिल्लालाई प्राथमिकता दिएर दैलेखको विषयवस्तुहरू पनि आम नागरिक समक्ष आओस् भन्ने चाहना राखेर यहाँबाट जुन दैलेखप्रतिको माया प्रेम स्नेह राखेर हामी यहाँको प्रहरीलाई र यहाँको नागरिकलाई सम्झिदिनु भएकोमा विशेष पहिला यहाँलाई म आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र अब अहिले यो दैलेखको वस्तुस्थिति शान्ति सुरक्षाको मामलामा एकदम सन्तोषजनक रहेको आम नागरिकबाट नै पाइन्छ। मैले भन्नुभन्दा पनि मिडियाका हाम्रा साथीहरू यहाँ जो पनि हुनुहुन्छ उहाँहरूको न्युज यहाँहरूले समय समयमा आइराखेको छ, एकदम काफी सहयोग छ सञ्चारकर्मी साथीहरूबाट। जो न्युज सम्प्रेषण हुन्छ आम नागरिकबाट हामीलाई धन्यवाद भनेर आइराखेको हुन्छ, त्यसबाट हामी उत्साहित भइरहेका हुन्छौँ कि दैलेख प्रहरीले साँच्चै नै हामी राम्रै काम गर्दैछौँ, त्यही भएर होला सबैतिरबाट धन्यवादको पात्र हामी छौँ भनेर। र हामी विशेष हामीभन्दा पनि यहाँको जुन टिम छ, यहाँको हाम्रो प्रहरी टिम लगायत हामीलाई समन्वय गरिदिने सञ्चारकर्मी साथीहरू, यहाँका राजनीतिक दल र हाम्रो सुरक्षा निकायका जति पनि हामी पदाधिकारीहरू छौँ उहाँहरू सबैलाई मैले विशेष रूपमा धन्यवाद दिन चाहन्छु। विशेष यहाँलाई धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैको सहयोग र सहकार्यले जिल्लामा शान्ति सुरक्षाको अवस्था एकदम सराहनीय छ, सन्तोषजनक छ। त्यसमा प्रहरीको मात्र भूमिका होइन, हामी एउटा फेसिलिटेटरको रूपमा हुन्छौँ। विशेष आम नागरिकको भूमिकाले गर्दा नै अहिले शान्ति सुरक्षा एकदम राम्रो छ।
र जस्तै कि त्यहाँ मैले चाहिँ अलिकति सुन्नमा आएको थियो सर, जस्तै कि अलिकति महिला हिंसाको बढी त्यहाँ चाहिँ बढी चाहिँ तपाईँहरू माझमा चाहिँ महिला हिंसा विरुद्धको, महिला हिंसा परेको भनेर त्यहाँ चाहिँ बढी निवेदन आउने गर्छ र त्यहाँ चाहिँ बढी चाहिँ महिलाहरूकै केसहरू बढी आउँछ दैलेखमा भन्ने मैले सुनेको छु। यो कतिको सत्य हो सर?
यसमा छन् अब महिला, बालबालिका र ज्येष्ठ नागरिकको मुद्दा या अपराध अनुसन्धानमा एकदम संवेदनशील भएर हामी सबै प्रहरीहरू लागिराखेका छौँ। म सुरुमा आउँदा पनि कतिपय न्युजमा यो न्युज पनि आएको थियो, मैले भनेको थिएँ कि महिला बालबालिका केसप्रति दैलेख प्रहरी संवेदनशील छ, म संवेदनशील छु, मेरा टिम संवेदनशील छ र यो हाम्रो विभागीय नीति निर्देशनभित्र पनि पर्छ। महिला बालबालिका केसको लागि हाम्रो केन्द्रमा निर्देशनालय हुँदै जिल्लामा हाम्रो महिला बालबालिका यहाँ सेवा केन्द्र पनि छन् र यो अहिले महिला बालबालिका केसमा जहाँ पनि प्रहरी अहिले संवेदनशील छ र यो घटनाहरू अन्यतिर पनि घटिराखेको छ। त्यही सन्दर्भमा अब दैलेखमा पनि छन्। यहाँ अब घटनाको सङ्ख्या यसो हेर्दाखेरि यहाँ पनि देखिन्छन् र म आएदेखि यहाँ जबरजस्ती कर्णीको मुद्दा 13वटा मैले चलाएँ, जबरजस्ती गर्ने उद्योगको 3वटा चलाएँ। अब त्यस्तै अब यहाँ अर्को के देखिन्छ भने बालविवाहको पनि बहुविवाहको मुद्दा 10वटा चलाएँ र बालविवाहको पनि मुद्दा हामी यहाँ छन् चलाइएको 9-10 जति यहाँ बालविवाह पनि। र मुख्य रूपमा
बालविवाह भन्नाले भूमेश्वर सर, बालविवाह भन्नाले कति वर्षको बच्चाहरूसँग त्यो विवाह, उहाँको अलिकति यो नेट छुटेको छ। म अनुरोध गर्न चाहन्छु एमसिआरलाई यो कट गर्नलाई। फेरि म एकचोटि चाहिँ उहाँलाई फेरि लिने कोसिस गर्नेछु। नेट एकदमै प्रब्लम छ यो।
जहाँ तहीँको यो एउटा चाहिँ यो सिस्टमै हो। र म अहिले कुरा गरिरहेको थिएँ दैलेखका प्रमुख नायब उपरीक्षक भूमेश्वर प्रसाद शाहज्यूसँग, र उहाँ यदि आउनुभयो भने फेरि म तपाईँहरूमाझ जोडिनेछु। र अहिले म ढिला नगरिकन उस्मान फाउन्डेसनले हाम्रै कार्यालयमा आएर पीडित, क्यान्सर पीडित, ब्लड क्यान्सर पीडित सिराज अन्सारी र मनोज कसाईजीको आफन्तलाई चाहिँ चेक हस्तान्तरण उहाँले गर्नुभएको थियो, पैसा उहाँले बुझाउनु भएको थियो, उहाँलाई एउटा राहत प्रदान गर्नुभएको थियो। यसै विषयमा रहेर एउटा रिपोर्ट हामीले तयार पारेका छौँ। हेरौँ यो रिपोर्ट अहिलेको पालोमा।
यही आइतबार 5 वर्षको क्यान्सर पीडित बालक सेराज अन्सारी र बर्दघाट 4 निवासी दुईवटै किडनी फेल भएका मनोज कसाईलाई जनताको आवाजको पहलमा राहत प्रदान गरियो। उक्त राहत प्रदान गर्नका लागि उस्मान फाउन्डेसनका अध्यक्ष लगायत संस्थाका सदस्यहरूको पनि उपस्थिति रहेको थियो। काष्ठमण्डप टिभीको क्षेत्रीय कार्यालयमा पीडितहरूलाई बोलाई रकम हस्तान्तरण गरिएको थियो। 5 वर्षका बालक सेराज अन्सारीलाई 1 महिनाको किमो औषधि र लगभग 75,000 रकम जनताको आवाज मार्फत दिएको छ भने दुवै किडनी फेल भएका मनोज कसाईलाई 30,729 रुपैयाँ उपलब्ध गराएको थियो। पीडितहरूले यो राहत पाएर धेरै खुसी व्यक्त गरेका थिए। उस्मान फाउन्डेसनले गरेको सामाजिक कार्यप्रति जनताको आवाजले धन्यवाद व्यक्त गर्दछ।
यो छोटो रिपोर्टपछि फेरि पुनः स्वागत गर्न चाहन्छु काष्ठमण्डप टेलिभिजन, एस टेलिभिजन, युवान टेलिभिजन र शुभ टेलिभिजनको प्रस्तुति जनताको आवाजमा र इन्टरनेट मार्फत विश्वको हरेक कुनामा हामीलाई हेरिरहनु भएको छ र हाम्रै टेलिभिजनको एप्स मार्फत हेरिरहनु भएको छ। जनताको आवाज, सबैभन्दा रुचाइएको आवाज, सबैले मन पराइदिनु भएको कार्यक्रम जनताको आवाज तपाईँहरूमाझ फेरि ल्याएको छु। र आज हाम्रो माझ हुनुहुन्छ दैलेख जिल्लाका प्रहरी प्रमुख, प्रहरी नायब उपरीक्षक भूमेश्वर प्रसाद शाहज्यू। र अघि हामी कुरा गर्दा गर्दा उहाँको नेटमा केही प्रब्लम आएर छुटेको थियौँ, फेरि म उहाँलाई लिन गइरहेको छु। भूमेश्वर सर, हेलो सर।
हजुर सर।
अनि अघि हामी कुरा गरिरहेका थियौँ, हामीले चाहिँ एउटा चाहिँ त्यहाँ निवेदनहरू जति पनि निवेदनहरू धेरै आउँछ त्यो चाहिँ महिला हिंसा विरुद्ध नै बढी आउँछ भन्ने कुरा हामीले सुनिरहेका थियौँ। त्यसको लागि चाहिँ तपाईँले कुरा गरिरहनु भएको थियो। र म तपाईँलाई एउटा जानकारी गराउन चाहन्छु, जस्तै दैलेखमा बढी यो महिला हिंसाकै बढी केस आउनुमा चाहिँ यो के हो, मुख्य कुरा के हो? मुख्य यो चाहिँ यसको चाहिँ यो बढी महिला हिंसाकै बढी केस आउनुको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
सर, यसमा यस्तो छ, अब महिला हिंसाकै मात्रै पनि आउने होइनन् केस त अब अन्य पनि हुन्छन्।
बढी आउने गर्छ भन्ने सुनेको छु, एकदम बढी चाहिँ
बढी भन्नाले अब अलिकति आत्महत्यासँग र अन्य चाहिँ देखिन्छन्। अब मलाई लाग्छ यसमा एउटा कुरो जुन प्रहरीले गर्नुपर्ने जुन दायित्वहरू छन्, हामी जनचेतनामूलक कार्यक्रमहरू पनि कम समयमा धेरैभन्दा धेरै हामी गरेका छौँ र यसमा महिला सेक्टरको पनि जति पनि सङ्घ संस्थाहरू हुन्छ उहाँहरू पनि काम चाहिँ गरिराख्नु भएको छ।
हजुर।
मलाई के लाग्छ भने अब यो जस्तो सुसाइडको केसहरूमा एउटा त बाल विवाहबाट सृजित भएर कति बहुविवाह जान्छ। जब बहुविवाह हुन्छ र बाल विवाह बहुविवाहमा सिर्जना हुन्छ, त्यहाँ घरेलु हिंसाहरू बढ्दै जान्छ।
तपाईँको क्यामेरा अफ भएको सर। हजुर हजुर ठिक छ।
अनि बाल विवाहबाट बहुविवाह, बहुविवाहबाट घरेलु हिंसा, र जब यो तिनवटा रूप जब एक आपसमा मिश्रण हुँदै जान्छन् र घरमा त्यसपछि विभिन्न किसिमको हिंसाबाट सृजित भएर परिवारमा मनमुटाव हुँदै जान्छ, झगडा हुन्छ, फिजिकल एसल्टका कुरा हुन्छ, पारिवारिक शोषणका कुरा हुन्छ, अनि त्यसपछि यो विवादहरू बढ्ने हो।
हजुर।
चाहे त्यो त्यसबाट आत्महत्यादेखि लिएर झैझगडादेखि लिएर मारपिटदेखि लिएर एउटा कारण मलाई लाग्छ त्यो पनि छ भने अर्को एउटा अहिलेको अवस्था मलाई लागेको कि महत्त्वाकांक्षा, परिवारमा महत्त्वाकांक्षा बढी हुँदै गयो र त्यो महत्त्वाकांक्षाको फुलफिल भएन भने पनि विवाद घरमा हुन्छ, बढ्दै जान्छन् र त्यसले पनि घटनाहरू बढ्छ। अपेक्षा बढी भयो, महत्त्वाकांक्षा बढी भयो र त्यसको पूर्ति भएन। अर्को मलाई लागेको कि आजकल परिवारभित्र प्राय मान्छेको जुन एउटा एकअर्कालाई रेस्पेक्ट गर्ने, आदर गर्ने, या जुन हामी पहिला नैतिक शिक्षा भन्थे, नैतिकताका कुराहरू, त्यसमा केही न केही अब यो मोडर्नाइजेसनले भनौँ न जसले भनौँ केही हरास भएकै देखिन्छ र कतिपय कुरा यो आधुनिकरणले पनि परिवारमा महत्त्वाकांक्षा बढाएको छ।
ओके।
त्यसबाट पनि विवाद हुँदै गएर यो घरेलु हिंसा या महिला हिंसासँग घटना हुन्छ भने कतिपय यो साइबर क्राइम अर्थात् टेक्नोलोजीहरूबाट मान्छेको आनी बानी व्यवहारमा परिवर्तन हुँदै जाने, त्यसले पनि यो घटनाहरू बढ्नुमा एउटा कारण त्यो देखिन्छ भने अर्को हामी जति व्यवहारमा जुन मञ्चमा गएर हामी कार्यक्रम गर्छौँ, कुरा गर्छौँ, बोल्न बडा सजिलो छ, सैद्धान्तिक कुरा गर्न सजिलो छ, तर त्यही कुरा जब हामी व्यवहारमा उतार्न को जब समय आउँछ त्यसमा हामी त्यति संवेदनशील हुँदैन। हामी अधिकारको कुरा बढी गर्छौँ हरेक चिजमा, तर कर्तव्यको कुरा हामी कमी गर्छौँ। आफ्नो कर्तव्यप्रति हामी त्यति संवेदनशील हुँदैनौँ, जसको कारणले पनि परिवारमा विवादहरू बढ्दै र मारपिट झगडादेखि लिएर आफ्नै नातागोताभित्र बलात्कारका घटनादेखि लिएर अनि हुँदाहुँदै आत्महत्यासम्म वा आत्महत्या दुर्साहसम्मको अवस्थाहरू बढिरहेको छ भने अर्को जिम्मेवारीको हिसाबले हेर्ने हो भने अब म दोष कसैले लगाउँदैनन्, तर जति पनि यो सेक्टरमा काम गर्ने सम्बन्धित निकायहरू हुन्छ उहाँहरूलाई म के अनुरोध गर्छु भने फिल्ड बेसमा काम गरौँ, सर्वे गरौँ। म जेनरली आएदेखि मैले तिनचोटि एनालाइसिस गरेँ। म जस्तो सुसाइडको केसमा उमेर, पारिवारिक कारण, घर दूरी, घरभित्र घर बाहिर कारण के हो या रेपकै विषयहरूमा पनि क्राइम प्याटर्न एनालाइसिस भन्छ, मैले निकालेर त्यो भित्र अहिले पुरा हामी भित्रसम्म पुगेका छौँ। स्थानीय निकाय पनि मैले धेरैसँग कुरा गरेँ। अब यो निर्वाचनपछि लगत्तै हामी रिसर्च बेसमा गाउँ गाउँमा पुगेर जुन पकेट सेक्टर जुन ठाउँहरू छ जसको एरियामा यो घटनाहरू बढी देखिएको छ त्यो ठाउँमा हामी स्थानीय निकायसँग समन्वय गरेर त्यहाँ विशेष रूपमा फिल्ड बेसमा हामी काम गर्ने तर्खरमा भित्रभित्र हाम्रो सबै रेडी अवस्था छ। र यसमा अब प्रहरी मात्रै होइन, त्यस्तै विभिन्न सङ्घ संस्थाहरू जति पनि स्थानीय निकायहरू पनि यसमा त्यही अनुसार बढिदियो, अझ यसमा केही सुधारहरू हुन्छन्।
अनि अनि भूमेश्वर सर, अब त चुनावी यो माहौल तातिएको छ, चुनावी माहौलको कारणले गर्दा चाहिँ अहिले चाहिँ म्यादी प्रहरीहरूलाई पनि भर्नाक्रम गर्ने जारी छ होइन? त्यो म्यादी प्रहरीलाई तपाईँले कसरी चाहिँ त्यसलाई चाहिँ उहाँहरूलाई पनि कसरी तपाईँले चाहिँ त्यहाँ चाहिँ अलिकति उहाँहरूलाई पनि शान्ति सुरक्षा र उहाँहरूलाई पनि कसरी समावेश गर्नुभएको छ तपाईँले?
सर पुनः पाउँ।
हजुर, जस्तै अहिले चाहिँ एउटा चाहिँ चुनावी माहौल तातिएको छ, अहिले चाहिँ चुनावी माहौलको कारणले गर्दा चाहिँ अहिले म्यादी प्रहरीलाई पनि भर्ना गर्ने क्रम छ, त्यसमा तपाईँहरूले पनि त्यहाँ लिनुभएको होला। म्यादी प्रहरीलाई तपाईँले चाहिँ उहाँहरूलाई पनि शान्ति सुरक्षा दिने र उहाँहरूलाई पनि शान्ति सुरक्षाको अनुभूति गराउने र उहाँहरूलाई पनि एउटा चाहिँ यो म्यादी प्रहरीमा भएपछि म्यादी प्रहरीले गर्ने काम कर्तव्य कसरी तपाईँले चाहिँ त्यहाँ उहाँहरूलाई सिकाइराख्नु भएको छ, कसरी भनिराख्नु भएको छ?
अब अहिले म्यादी प्रहरीको हाम्रो सिलेक्सनको काम चाहिँ चलिरहेको छ। र इन्टरभ्यू भयो। यसमा हामी छनौटलाई पारदर्शी बनाएका छौँ। यसमा मुख्य समिति सिडिओ साहेबको हामी सुरक्षा निकाय भने यसका उपसमितिहरू जस्तो अब्स्टेकलको लागि पैसा, अब्स्टेकलको दौडधुपको लागि प्रहरी निरीक्षकको कमान्डमा, त्यस्तै लिखितको लागि मौखिकको लागि हाम्रो सहायक प्रमुख जिल्ला अधिकारी उहाँको संयुक्तमा, यसरी ट्रान्सपेरेन्ट र ब्यालेन्सको हिसाबले पनि फेयर होस् भन्नको लागि सबै जिम्मेवारीहरू बाँडफाँड चाहिँ गरिएको छ। यहाँ हामी परीक्षा लिँदा पनि सशस्त्रको हाम्रो डिएसपी साहेब एउटा केन्द्रमा, अनुसन्धानको डिएसपी साहेब अर्को केन्द्रमा र दौडधुप हुँदा पनि सिडिओ साहेब प्रत्यक्ष रूपमा आफै उपस्थित भएर फिजिकलको जति पनि हामी स्टेपहरू गरायौँ त्यहाँ प्रमुख जिल्ला अधिकारीज्यू, सहायक प्रमुख जिल्ला अधिकारीज्यू, त्यसपछि आर्मीको मेजर साहेब, सबै साहेब लगायत मैले यो कि सुरक्षा निकाय जति हामी छौँ सुरक्षा समिति जिल्लाका सबैको सहभागिताले र सबैको लगनशीलताले हामी पारदर्शी गरेर हामी अगाडि
ओके,
बाहिर पनि अहिले प्रहरीले एकदम निष्पक्ष गर्दैछन् भन्ने अहिले भएको छ र हामी निष्पक्ष गर्दैछौँ। अब अर्को कुरा उहाँहरूको काम कर्तव्यको जुन कुरा आयो, सुरक्षामा उहाँहरूको भूमिकाको, उहाँहरूलाई हामी 10 दिनका ट्रेनिङ दिन्छौँ।
हजुर,
त्यो 10 दिनको ट्रेनिङ पनि सम्पूर्ण हाम्रो प्रहरी हेडक्वार्टरबाट सिलेबस छ उहाँहरूलाई के सिकाउने, के पढाउने, 10 दिनमा तयारी गराउने, त्यो उहाँहरूले सकेपछि राज्यको अपेक्षा नै उहाँ क्यापेबल भएर पहिला पनि म्यादी प्रहरीको ठुलो भूमिका छ शान्ति सुरक्षा कायम गर्न चुनाव निर्वाचनमा।
ओके।
यो साल पनि उहाँहरूको भूमिकाले निर्वाचन सम्पन्न गर्छ।
भूमेश्वर सर, तपाईँले निकै नै राम्रो काम गरिरहनु भएको छ। तपाईँले चाहिँ मैले सुन्नमा आएको छ, तपाईँले चाहिँ दैलेख जिल्ला प्रहरी कार्यालयमा जब तपाईँ त्यहाँ पुगेपछि तपाईँले आफ्नो कार्यभाग सम्हालेपछि धेरै राम्रो राम्रो कामहरू भएको छ, मैले सुन्नमा आएको छ। त्यही भएर नै मैले चाहिँ आज तपाईँलाई चाहिँ त्यहीँका जनताहरूले चाहिँ तपाईँको चाहिँ कुरा सुन्नको लागि अनुरोध गरेको कारणले गर्दाखेरि हामीले तपाईँको आवाजलाई लिनको लागि आज जनताको आवाजमा तपाईँलाई ल्याएको हुँ। र छोटकरीमा, एकदम छोटो, अब समय पनि छैन, अन्तिममा देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण यो चारवटा टेलिभिजनबाट हेरिरहनुभएका सम्पूर्ण आम जनता, सबै जनता, तपाईँको दैलेखका जनताहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ, छोटोमा भनिदिनुहोस्।
सर्वप्रथम त यो जिल्लामा आएँ, जस्तो जिल्लाको ट्राफिक व्यवस्थापनलाई पहिला मैले चुस्त दुरुस्त गरेँ। यहाँ सम्पूर्ण नागरिकको सहयोगले लिएर गाडीमा एक्स्ट्रा प्यासेन्जरहरू चढ्नेदेखि लिएर त्यसपछि त्यो पक्राउ गरेर बुझाइयो।
हजुरको एकदमै आवाज र तपाईँको चाहिँ यो नेटको एकदम प्रब्लमको कारणले गर्दा मैले अहिले चाहिँ उहाँको आवाज मैले सुन्न सकिनँ।
प्रहरीले गरिराखेको छ।
उहाँ
जब कि प्रहरीमा
एकदम उहाँको आवाज कटेको छ र फेरि मैले चाहिँ यो नेटको प्रब्लम गर्दा एकदमै गाह्रो हुन्छ, के गर्ने, यस्तै छ हाम्रो नेपालको नेट। र मैले पनि 150 किलोमिटर टाढाबाट मैले चाहिँ यो लाइभ चलाइरहेको छु, यहाँबाट काठमाडौँ, काठमाडौँबाट बल्ल अल ओभर नेपाल र त्यसपछि वर्ल्डभरि यो चाहिँ हामीले यो हेरिरहेका छौँ जनताको आवाज। त्यसै कारण चाहिँ म के अनुरोध गर्न चाहन्छु भने अब अन्तिममा म अन्तिममा छु र सबैले चनाखो बनौँ, सबैले हाम्रोलाई नै राम्रोलाई भोट दिउँ र खालि बोल्ने मात्र, काम केही नगर्ने, केही काम गरेर आजसम्म नदेखाएका ती व्यक्तिहरूलाई कहिले पनि साथ समर्थन नगरौँ। यदि तपाईँ वास्तविक राष्ट्रप्रेमी हुनुहुन्छ भने जसले राष्ट्रलाई माया गरेको छ, जसले देश र जनतालाई माया गरेको छ, जसले देश र जनतालाई आफ्नो काँधमा बोकेर हिँडेको छ, त्यही व्यक्तिलाई नै चुनौँ र त्यही व्यक्तिलाई नै सपोर्ट गरौँ भन्दै आजको यो जनताको आवाज कार्यक्रमलाई अहिलेसम्म तपाईँले हेरिदिनु भयो, माया गरिदिनु भयो, सबैलाई हृदयदेखि धन्यवाद दिँदै एमसिआरबाट कृति गौतम र मेन प्रमुख एमसिआरबाट कृष्ण भाइलाई पनि बिदा दिनुहोस् भन्दै फेरि भोलि र बिहिबार तपाईँहरू माझ जनताको आवाज ठिक यही यति नै समय यही बार आउने बाचासहित मलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।